खन्छ यहीँ खाँदैछ।
बेचिरहन्छ हजुरहरूले हेर्नु।
हाम्रो biryani. Hey guys, I am Manika Magar and welcome back to my vlog. This is a new day, new vlog. आज चाहिँ आमा औँसी हो, मदर्स डे। लो अङ्कलले चाहिँ त्यो काम सुरु गरेछ। आज चाहिँ हाम्रो प्रोग्राम बिरयानी खाने छ मदर्स डेमा। दिदी, मेरो चाहिँ दिदीहरू, दुईजना दिदीहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ सिस्टरले प्याज काट्दै हुनुहुन्छ। खन्छ यहीँ खाँदैछ। मैले चाहिँ मासु रेडी गरेको छु। अब म यो मासुलाई चाहिँ म म्यारिनेट गरेर राख्छु। अनि ओहो, मेरो खोकी अहिलेसम्म सन्चो भएको छैन है। मैले चाहिँ मासु म्यारिनेट गरेर राखेँ। अब चाहिँ हाम्रो अब यो चामल, बासमती चामल एकदम राम्रो हुन्छ। यो चामल चाहिँ म चाहिँ
नेपाली चामल, नेपाली चामल,
के चामल,
त्यो बासमती रहेछ।
के चामलले?
नेपाली चामल
अब यसलाई चाहिँ म भिजाएर राख्छु आधी घन्टा।
अझै अग्लो भिजाउनु पर्छ बासमती।
यहाँ चाहिँ मेरो बहिनी
क्यामेराम्यान
यो चाहिँ ऊ हो के
टिकटक बनाउने बेलामा, टिकटक बनाउने बेलामा,
मन पर्यो भने मन पर्यो भने तपाईँहरूलाई मेरो क्यामेराम्यान गरेको राम्रो भयो।
टिकटक बनाउने बेलामा को थियो?
तब त म डान्सर थिएँ।
कुन चाहिँ डान्सर?
त्यही गर्छ कि यसले यस्तो।
मैले यस्तो बिगारिदिएँ क्या हजुरहरूको त्यो
यो यस्तो छ हाम्रो एउटा टिकटक बनाएको 50 रुपियाँ लिएको यसले। यस्तो यस्तो छ भाइ।
ठुलो भयो भने त यसले त
बेचिरहन्छ हजुरहरूले हेर्नु।
मैले चामल पनि भिजाएँ। अब चाहिँ हामी दुइटा हाम्रो कपडा धुने काम छ आज। अनि हामी चाहिँ कपडा धुँदैसम्म यो भिज्छ, पछि भेटौँला। यहाँ चाहिँ चाउमिन पनि बन्दैछ। यो चाहिँ हाम्रो दिउँसोको खाजाको लागि है त। अब हामी भाँडा धुन, ए भाँडा होइन, लुगा धुन जान्छौँ। म चाहिँ कपडा सपडा धोएर माथि आएँ। अनि मेरो चाहिँ मेकअप, म चाहिँ खासै धेरै मेकअप त गरेन, लिपस्टिक लगाएँ अनि मस्कारा अनि आइब्रो यति हो। अनि यो चाहिँ मेरो ड्रेसअप। आज चाहिँ आमा औँसी भएको भएर चाहिँ आमा औँसीको स्पेसल डेमा आज चाहिँ आमा औँसी भएको भएर चाहिँ दिदीहरू पोखराबाट आउनुभएछ। हामी चाहिँ खासै त्यस्तो स्पेसल त केही गर्दैनौँ, सबै मिलेर गर्छौँ। म देखाउँछु है, हामी चाहिँ माथि आइसकेछौँ। यहाँ चाहिँ मेरो
अलि राम्रो गरेर पर्समा खाने नि।
यहाँ मम्मी, आन्टी, यहाँ चाहिँ हाम्रो मदर्सहरू बस्नुभएको छ रेडी भएर।
नक्कली त हो कहाँको।
अनि यो चाहिँ मेरो दिदी, उनी मेरो दिदी। यहाँ स्त्री रेडी भएर बसेछन् दुईजना। हामी चाहिँ खासै स्पेसल केही त गर्दैनौँ, हल्का मम्मीहरूलाई गिफ्ट मात्र दिने हो, अरू त केही होइन। गिफ्ट दिएर फ्यामिलीहरू मिलेर खाने हो, गफसप गर्ने, खाने, त्यही हो हाम्रो आजको प्रोग्राम।
ए निकालिसकेँ।
दिदीहरू मिठाई ल्याउनु भएछ, यहाँ चाहिँ गिफ्टहरू ल्याउनु भएको छ।
सरितालाई किन
दुईवटा हो कि एउटा?
ल ल, तिनवटा खाएँ त मैले पनि टिपिदिएको, त्यही भएर त्यो
कसले ल्याएको?
सरितालाई ल्याइदिएको त नि
हो कि नि त्यसलाई तिनवटा यतिको तिनवटा मात्र थियो अनि अरूले आफूले एकान्त राख नि।
तिनवटा, एउटामा तिनवटा।
एउटा राख्नु रे दाइ, त्यता के आउने नक्कली पार्छ
म तिमीलाई नि त यहाँ
अलिक कुस्न जाँदा त्यहाँ पाएर ल्याइदिन्छु एउटा।
अलिक काँटा लिएर आइज है कुसमाको केमा।
किन जाने र त्यसमा
यसको जन्जा त्यो पेपर बनाउनु।
ल
ल त नि, ल सुरु गरेर आएर तल मम्मीले काम पठाइदिनु।
चाहिँ दिदीले ल्याएको, मैले लगाइदिएको दिदीको। हामी चाहिँ रेडी भएर बसेँ हम। अब चाहिँ मम्मीहरूलाई,
उषाले कालो परेको कपडा ललाइ बनाउने
यो कालो होइन कि मम्मी?
दामी
यो खैरो हो।
सेतो। हामीलाई त
कालो होइन कि म।
विदेश राशि र
मम्मीलाई के गर्नु छ र, मिठाई त खान्नन् मम्मीले।
पैसा दिएर रोकने के अरे खै मैले त पैसा नलिकन आइपुग्यो।
पैसा समाते
खै खै
पैसा दिने गर्ने रे।
हामी झार्नु आएको, आमा पार्टी झार्नु आएको।
पैसा त
मम्मीले चाहिँ सुगर खानुहुन्न, ए सुगर, मम्मीलाई चाहिँ सुगर छ, त्यही भएर चाहिँ मिठाई म यति यता खुवाइदिन्छु। केही हेर्न यति यता खायो। हामीले नि किन हामीलाई नि मन पर्यो होला।
यस्तो पाराले आउँछ नि।
हो र।
अनि मैले
ल त।
ल
होला दिएर यसलाई
के भयो के भयो नि त्यहाँ?
खालि म उठाएर खिचिदिन्छु कि यहाँ यस्तो गरेको भने
म चाहिँ गरिसकेँ, अब दिदीहरूको पालो। हामी दुइटाले चाहिँ गरिसकेँ, यिनीहरू चाहिँ ढिलो गरे।
तैँले गरिस् खै त नि सुनितालाई मनिषालाई
तैँले गर्दा
कहिले
यहाँसम्म त यो तैँले दिनुहुन्छ नि, यसले दिनु त।
दुइटैले त दिएन।
ल यहाँ बस, ल यहाँ बस, हो यसरी बस। ल आमा आउँछ यहाँ समय पहिला
मिठाई कति बेला दिँदा
आमा आउँछ भन्ने दे यसरी दे. अब ढोकर, यसरी ढोकर
सुन त, तैँले चुरा दिनस्,
ढोकर्नु पर्छ यसरी। मिठाई दे मम्मीलाई है। ल मम्मीलाई मिठाई खुवाइदे, ल लड्डु खुवाइदे मम्मीलाई।
मिठाई खुवाइदे।
ल मम्मी लड्डु खुवाउ भन्नु त्यहाँदेखि। ल यो चाहिँ भयो, अनि भाइले दियो। यो चाहिँ फुपू दिन्छु र पहिला।
मिठाई चोर, मिठाई चोर।
ओइ
देख्नै सकिनँ यहाँ।
ए सतीश सर हुनुहुन्छ?
के भने भए पैसा फाइदा पनि हुन्छ।
दुईचोटि आशीर्वाद पाएँ।
पनि रोक्न लाओस्।
धन्यवाद।
ए फोटो
उषाको तर्फबाट आन्टीलाई
देखिस्
हो त के हो त, एउटा खुवाइदिएन
ल
कस्तो लाग्यो फोटो देखेर?
माइलीलाई, ए त मम्मीलाई।
दिदीलाई त्यही खाइसक्नु भयो।
अनि यो कान्छी फुपूको पार्टी आउनु
यो पनि चलाउनु
यहाँ यो दिदीले त खाइसक्नु भयो है।
म त त्यस्तो सोचेँ होइन।
जाऊ। अब सरिता दिदीलाई पठाइदिनु त जाऊ एकचोटि। यस्तो गरेको यो खिच्नु पर्ने हो कि?
हामी यो दुईटा र यो दुईटा मात्रै भएको यति यति
हाम्रो आन्टीको चाहिँ जापान जाँदाको फोटोहरू।
यो चारजना भएको छँदै छैन त। अनि खै दिनु त,
छ छ छ
हेर्न आन्टी हेर्न,
तिनी बनाइदिन्छ।
सरिता कहाँ गयो?
उस गएर
हाम्रो आन्टी फोटोमा यहाँ यस्तो हुनुहुन्छ, देखाइँदैन।
मैले खोजेको चारजना भएको खोजेको पाउँदै पाइनँ कि आन्टीले पठाएकोमा त।
इन रियल यस्तो हुनुहुन्छ, फोटोमा यस्तो हुनुहुन्छ।
अनि पुपुसँग भएको एउटा फोटो दिनु मम्मीको भनेको कोही मम्मीले कोही आँखा चिमोर जस्तो गरेको छैन, कोही डेरी हेरे जस्तो गरेको छैन, कोही कता हेरे जस्तो गरेको छैन। धेरै थिएन, यही पाइहाल्नु। ल ल त्यसको ल त्यसले ढोकर त।
यहाँ चाहिँ आन्टी अनि हाम्रो पुकु, सानो छँदाको पुकु।
अब एउटा बनाउनु थियो अन्त ठुलो म बनाउने भन्दा भन्दै हामी
अनि आन्टीले
यो भन्दा पनि ठुलो,
चारजना
जापानिज ड्रेस लाउनु भएको।
यो भन्दा पनि ठुलो कत्रो बनाउनु ल।
यो कि यो यो अनि यो र यो
ल ल
ल अब बहिनीले ढोक गर्नुहुन्छ, आमा आउँछ।
खुवाइदेऊ। ल म यहाँबाट तल राख्नु त। ल अब सरिताले ढोकाउनु पऱ्यो ल।
यो चाहिँ हामीले माइली मम्मीको बहिनी छोरी, ए सरी माइली मम्मीको छोरी।
यसो खुवाइदिएर ढोकर्न केही नहुन्न अरू।
अहिले कुरा नगर न, अहिले उस गर न।
ल मम्मीलाई त अलिक ठुलो खुवाइदियो पम्म।
ए बहिनी
भयो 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 नि त।
अब
के भने भाइ
आन्टीले हाम्रो छुट्याउनु भयो, अहिले भिडियोमा हेर्नु होला ल।
ल के माने भएस्?
यिनीहरूले नि यहाँ के गर्नु लाखान् के हो?
हेर यता पनि के प्रोग्राम हुँदैछ, हेर यता।
त्यो नै नगरेकन आइदियो के अरे।
हेर त पुकुलाई खाना खुवाइ, ए पुकुलाई खाना, अङ्कललाई खाना खुवाइदिँदैछ।
यो फोटोलाई यो अझ एउटा यस्तो फोटो बनाउनु खोजेको बिचमा राखेर यस्तो भएको भनेको चारवटा बनाउनु
ए म चाहिँ के गर्नु
ऊ यिनीहरू त मिठाई सकिसक्यो के अरे यहीँ।
यो देखाएको छ।
एयरपोर्टको
यो दुइटाले हेर त मिठाई खाइसकेर।
10,000तिर लागेन यो धेरै
तिमीले खायौ मिठाई?
मम्मी योभन्दा पनि ठुलो तपाईँ चारजनाको
झापले धेरै देखिएन है।
हामीले फोटोसोटो खिच्यौँ, सब गऱ्यौँ, सब आफू यी तालमा
फोटो त
उटालिदिनु न, उटालिदिनु न।
छन्, कोही त्यहाँ छन्।
होइन, तिमी त त्यहाँ बसेर फोटो
बल देखाउँथ्यौ है खुब र बल देखाऊ। अब चाहिँ हामी दुईजना, यिनीहरू सब आफ्ना काममा व्यस्त हुन्छन्।
हिँड हिँड है हिँड, त्यो पारा।
हामी दुईटा सरिता र म चाहिँ खानातिर लाग्ने हो। अब
खाउँ कि तर मलाई यहाँ कस्तो कस्तो भयो, तान्दै हिँड्दै गर्ने अब दिनभरि।
हाम्रो त अझै नि बिरयानी रेडी मात्र गर्ने भयो क्या, त्यो उनै भएको छैन। We are back in kitchen. हाम्रो कामै किचनमा हो।
यहाँ पनि बडा होता है, इधर भी बड़ा होता है, इधर भी बड़ा होता है।
अब चाहिँ हाम्रो खाना पकाउने कार्यक्रम छ। छिटो गर्ने भनेको त झन् ढिलो भयो कि। दिदीहरू त फेरि कुसमा जाने काम परेर छिटो गर्ने भनेको यस्तै हुन्छ गर्ल्स भएपछि सबैको काम। म चाहिँ अब बिरयानी बनाउँदैछु। फर्स्टमा चाहिँ मैले पानी, यो भिजाएको चामललाई अब म बोइल गर्छु।
कस्तो राम्ररी भिज्यो पानीमा, ए चामलमा।
मैले यस्तो पानी गरेको छु। यो पानीमा चाहिँ पत्ता लौङ हाल्छु। अनि पत्ता कहाँ गयो?
त्यो चाहिँ तिम्रो मिल्यो त ओभर
नुन हालिदिन्छु।
अट्टा आन्टीले मलाई दिएको मम्मी।
यहाँ अब चलाइदिन्छु। यो पानी उम्ल्यो भने चाहिँ म त्यहाँ चामल हालिदिन्छु। यता चाहिँ म फेरि अब बिरयानीको लागि मास्छु। यत्रो धेरै
अहिले त मोबाइल त मेरो त नल्याइएर के अहिले।
माथि राख्नुभयो होला। अब यहाँ भाँडा कस्तो छ भने होटेल हो नि त, अनि ठुलो छ भाँडाहरू, सानो सानो ठिक्क कुन छैन, सब ठुलै छ। यो नि यत्रो कुकर छ, यसमा त कति धेरै पाहुना आयो भने खाना पकाउनु मिल्छ नि त।
के माथि
न्यु ड्रेस लाएर किचन बस्न भनेको रिस्की काम हो। दाग लाग्यो कि गयो, त्यो कपडा गयो भने हुन्छ।
अनि मेरो चाहिँ लास्ट, मैले चाहिँ लास्टै दाग लाग्ने काम गर्छु।
हामी दुइटै यस्तै छौँ। तर म चाहिँ धेरै किचनमा बसेँ होइन अहिले, किनभने अहिले चाहिँ म हल्का बिरामी भएको भएर बहिनीलाई राख्दैछु। तर बहिनीले बिरयानी नजानिने भएर म बसेको।
अनि मेरो कपडा चाहिँ खतरनाक सिको भने त्यो पनि राखिदिन्छु भन।
यो चाहिँ सब सिक्यो भने म यसलाई पर्मानेन्ट यहीँ राखिदिन्छु। म चाहिँ यसमा अब तेल हाल्छु। तेल चाहिँ यहाँ मैले अघि फ्राई गरेको थिएँ कि त्यो प्याज, अनि त्यही भएर चाहिँ मैले यही तेल युज गरेँ। तेल खऱ्यो भने चाहिँ म
के यो ड्रेस मलाई सुहाउँछ? भदौ नानीले त दिँदैन नि,
हामीले म्यारिनेट गरेको
कपाल पनि कोरिएन।
खासमा चाहिँ यो आधी घन्टा राख्ने हो, तर अब के के काम यो कति 2 घन्टा त भयो होला के।
चामल ए मासु
आधी घन्टा कि 1.5 घन्टा नै होइन।
कहाँ
ओइ अहिलेको हिँड्न लाग्नुहोस् ल।
म त बरु छिट्टै गएर गएर आइहाल्छु।
मम्मीले पुछेन त किन अहिले आउँदा काँटा लिएर आएर है, यस्तै दुईवटा इन्को काँटा हो कि, अनि मैले लगाएको लागि
दुईटा।
मेरो काका खै त? ओए हामी सबै खिच्न हाँसेको राख्थ्यौँ।
म चाहिँ उता काममा भुलेको थिएँ, त्यही भएर हेर त यहाँ यस्तो आगो यस्तो भइसक्यो। अब म यसमा चाहिँ यो हाल्छु।
यहाँ सबै कुरा हालेको थिएँ पहिले नै, त्यही भएर केही नै हाल्दिनँ, म तेलमा फ्राई गर्छु सिर्फ तेल।
हेलो आमा,
मेरो चाहिँ पानी उम्रेछ, मैले चाहिँ चामल हालिदिन्छु।
ए सन्चै छौ?
साइडमा चामल पाक्दैछ। चामल चाहिँ मैले 80% 80% मात्र पकाउँछु, किनभने 20% त यहीँ पाक्छ कि। अब यसैलाई नपाक्दैसम्म चलाउने लगभग कति लाउँछ, 20-30 लाउँछ होला यसलाई पाक्नलाई। मैले चाहिँ फेरि के कुरा छुट्याएछु भने साथीहरू, कहाँ गयो त्यो, ए यहीँ अगाडि छ तर आँखा देख्दिनँ। लसुन बिर्सेछु नि त, पहिले नै लसुन हाल्न पर्ने हो कि बिर्सेर खसिहाल्यो। बिरयानी पाकेन हौ।
दिदी इतना सुंदर आलू
दिल संभल जा जरा
इजहार करता है।
मोहब्बत करने। बहिनीले पाएको लौ, तिम्रो दिल म तिमीलाई नै फिर्ता गर्छु। बास्ना त दामी। ए म त यो माथि चढेको।
बिरयानीको मासु पाक्दैछ।
मेरो चाहिँ मासु पाकिसक्यो, अझ यस्तो छ। अहिलेको चामल यसमा हालिदिन्छु। यसलाई यहाँ फेरि म यो हालिदिन्छु यहाँ माथि चाहिँ। अनि धनियाँ चाहिँ म धेरै हालिदिन्छु किनभने हाम्रो घर धेरै धनियाँ छ।
कैसा लगा मेरा मजाक?
ल मैले चाहिँ यति गरेपछि यति भइसकेपछि लो हिटमा कति कति मिनटमा पाक्छ, 10 मिनट कि 15 मिनटमा म यत्तिकै छोडिदिन्छु। मैले ग्यास सानो गरेको छु, लो हिटमा यहाँ अब पाक्छ। अनि त्यसपछि हाम्रो रेडी हुन्छ। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले केसित खान्छौँ, आलु। म चाहिँ आलु फ्राई गर्छु, त्यो पाक्दैसम्म चाहिँ यो आलु फ्राई पनि भइसक्छ। अनि हामीले रायता पनि, म त पोहोर नि रायता बनाएको थिएँ, पोहोर होइन, म चाहिँ अलि अस्ति पनि रायता बनाएको थिएँ, ठिकै थियो। रायता भन्दा त बरु यत्तिकै दहीसँगै मिठो हुन्छ रायता बनाउनु भन्दा त, है त मम्मी?
के
म 3 चोटि बनाएँ, ए 2 चोटि बनाएँ। मम्मीको यो फर्स्ट टाइम हो मेरो हातबाट खाने।
सो भाग्यमानी सो
मैले काटेर रेडी भइसकेछ। अनि यहाँ हेर्नु त यस्तरी आएको पुटपुट भइसक्यो। म यसमा चाहिँ नुन हाल्छु, नुनको त नुन हालेर थोरै मैदा हालिदिन्छु। मैदाले चाहिँ अलिक क्रिस्पी हुन्छ कि यिनीहरू। अब म योलाई यहाँ हालिदिन्छु। यहाँ चाहिँ मेरो पाक्दैछ। यो चाहिँ आक्वाई गरौँ कि यो फुट्चे।
भोक लाग्ला सायद पूजालाई।
ओके, यसलाई भोक लाग्यो भने यो किचनमा खुसु खुसु आक्वाई गर्छ के।
हो, भोक लाग्यो,
भोक लागेन भने आइज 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 भन्दा नि मान्न।
भोक लाग्यो,
कस्तो कस्तो। हाम्रो चाहिँ यहाँ बिरयानी पाक्दैछ।
भोक लाग्यो, भोक लाग्यो।
म चाहिँ यत्तिको ग्यासमा बनाइदिएछु, रुक्न पाक्दैछ के।
म चाहिँ
अब चाहिँ यो पाको भने चाहिँ हामी खान बस्छौँ भने फेरि चाहिँ यो पाक्दैछ के अरे। अनि यहाँ चाहिँ भाइ बहिनीहरू, यहाँ चाहिँ हामीले फेरि लाखुटोको त्यो हाम्रो प्लानिङमै थिएन, आन्टीले फेरि लाखुटोको तरकारी बनाऊ चटनी बनाऊ भनेर लाखुटोको चटनी बनाउँदैछौँ। ए एउटै त नि, लाखुटो पनि निगोरो पनि एउटै हो। यो बहिनीले निगोरो भनेर मलाई झुक्काइदियो एकछिन।
निगोरो लाखुटो अनि अर्को पक्यो भजलाई सोत्तर
यसलाई म निकाल्छु, हल्का भएपछि निकाल्छु अनि फेरि डबल गर्छु क्या।
सोत्तर त मैले सुनेन है।
डबल भयो भने यस्तो क्रिस्पी हुन्छ। ल अब सिधै पाकिसक्यो भने सिधै खानेमा भेटौँला।
होइन यस्तो होइन, मैले अर्कै हो यो निगोरो।
ओहो रेडी, मैले बनाएको बिरयानी। यसपालिकोमा चाहिँ अलि फुस्रो भएछ। चामल चाहिँ यत्तिकै हुने हो, यत्तिकै हुने हो, तर के भन्छ झोल अलिक कम भएछ, तर केही छैन। अङ्कल चाहिँ उहाँ नयाँ पुल जानु पर्नुभयो, त्यही भएर चाहिँ अङ्कललाई चाहिँ छिट्टो दिन लगाएको। यो चाहिँ बिरयानी अनि आलु फ्राई, यो चाहिँ लाखुटो है। अनि यता छ दही।
साबुन पनि
हाम्रो बिरयानी चाहिँ रेडी भयो। हामी चाहिँ अहिले तिनजना मात्र छौँ।
त्यो अङ्कलले खाए कि फालो त्यो अचार
सबै यताउता काम गर्दा गर्दा
अङ्कलले त खाइदियो नि, केही नहुने आएन अङ्कलले त।
खाइदिए,
कसरी बनाउने नि सोधेर त म बनाउनु भनिहाल्छु।
सबै यताउता गर्दा गर्दै हाम्रो ढिलो भयो। यता खाँदैछन् झन् दुईजना दिदी, भाइले खाँदै खाँदैनन्। भाइ नयाँ पुल गयो, दिदीहरू गाउँ काम परेर गयो।
क्या लाक्टो घाटा पारे
नुन चाहिँ ठिक्कको,
मोमो पोका काट्नु अरे काउन्टरमा लैदिएछन् पुजाइ सन्जय यहाँ त
हेर्दा नमिठो भयो नि मिठो रहेछ।
हेर नमिठो देखियो र।
होइन बन्नु चाहिँ यस्तै हो बन्नु त।
बनाएकै पर्ने त हो त्यहाँ एकले मोमोको पैसा दियो त अरू पर्नु।
पहिला चाहिँ किची किची भएर चामल पनि भएको थिएन, मिठो भएको थिएन। आज चाहिँ फुस्रो।
अब त्यो प्याकिङ गरेको एकले मोमोको पैसा थाहा पुछ्यो त अरू भयो भन।
अब हामी खाँदै गफ गर्दै गर्छौँ। हामीले खाना खाएर सब क्याम्प भ्याएर बसेको। अब हामीले टिकटक आज रेडी सेडी भएको बेला टिकटक बनाउने भनेको त पानीको के भएछ, के भन्छ त्यो
आक्रमण
पानी पानी पर्यो। हाम्रो दिदीहरू चाहिँ के अरे काम परेर उतातिर जानुभएको थियो, अहिलेसम्म आउनुभएको छैन। उहाँहरूलाई त पानीले खिचियो, पानीले हान्यो।
हुन्छ दिदी, 10 बनाएको जति बनाए भन्छ, अनि 10 प्लेट बनाइदिन्छु, प्याकिङ गरिदिन्छु, खाए खाए नखाए पनि किनेर जाने।
2,000 years later.
दिदीहरू आउनुभयो अनि ऐसेरो ल्याउनु भएछ, गाउँतिर जानुभएको के अरे, बिहानै गएर अहिले फर्केर आयो। यहाँ आएर बल्ल खाँदै हाम्रो खाने प्रोग्राम सकियो, यिनीहरूको सुरु हुँदैछ। अब फेरि हामीले ऐसेलु खाँद्यौँ।
म त छिटो कुदाउँछु, कोही एक्लै जाऊ बिरयानी भन्नु त नि।
ऐसेलु ओ खस्यो,
माथिसम्म माथि त पछि पछि नआएको थियो, तल तल त साह्रै ओह्रालो, अनि तिनीहरूले अलिक ढिलो ढिलो चलायो, अनि मलाई ब्रेक हान्दा हान्दा कस्तो दुख्यो, हातै दुखिसकेको थियो। अनि पछि त अनि लास्टमा त आइसक्नु मात्रै गरेर त्यही त हो नि, रोड निस्किसक्नु मात्रै गरेर नि, त्यही भएर चाहिँ हामी छिटो अलिक छिटो हिँडिदिएको अलिक।
खस पखस र मैले सोचिरहेको थिएँ क्या त पक्कै जान उकालो है 1 घन्टा कि 1.5 घन्टा लाउँछ, झर्ने बेला त स्पिड चलाउँछस् त आधी घन्टा नि लाउन भन्ने सोचिरहेको थिएँ।
हाल्न भयो यार।
हो त उकालो, त्यो उकालो हिँड्ने नहिँड्ने स्पिड त हिँड्ने जस्तो लाग्ने।
यस्तो ह उकालो, यस्तो 20 भन्दा माथि जाँदै जाने स्पिड।
मेरो त 30 त जान्छु।
30 जान्छ त? मेरो त 20 भन्दा माथि जान्न त। मदर्स डेमा जम्मा भएर खाने भनेको यिनीहरू त काम परेर गायब, हामी दुइटा मात्र है। हामी चाहिँ टिकटक पनि बनायौँ एकछिन।
नाइटमा पनि बनाउने ल, चार बहिनी बनेर ल।
कति हेर्छ।
ओके।
ल गुनमचोटि चाहिँ मिलाएर ल।
यति नै हो हाम्रो।
ओके।
सिलाम चामल मुरुक्का ओके।
भात जस्तो।
अघि चाहिँ यस्तो पानी परेको थियो होइन, अहिले चाहिँ यस्तो घाम लाग्यो, आँखै टल्किने जस्तो, आँखै टल्किने घाम लागेको छ। आज चाहिँ खासै स्पेसल केही भएन, त्यही मदर्स डे बनाइयो। अनि दिदीहरू चाहिँ आजको लागि भनेर आउनुभएको, तर आज नै काम परेर उता गाउँतिर जानुभयो हो। गाउँतिर जानुभयो अनि आएर खाना खाएर भोलि जानुहुन्छ, त्यही भएर हामी चाहिँ सिस्टर गोसिप हुँदै थियो। यति नै हो आजको भ्लग। यदि तपाईँलाई मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल है त। Bye bye.